ओ त्यस्तो चाहिँ बोल्नुहुन्छ तपाईँ अनि।
सरी सरी, ल म अब हजुरले भनेकै टाइममा आउँछु, भएन?
कहिले?
अब हजुरले जहिले बोलाइबक्सिन्छ।
म भोलि नै
ल भोलि यो कम टिकट पाउनु सक्दैन कुनै। ल बिहान गरेँ, ल बिहान गरेँ, ल
अनि पक्का हो?
पक्का कसम।
ल बिहान के कुरा अहिले गरेको कुरा भोलि गर्नुपर्छ है त।
अनि बिर्सिन्न के बिर्सिन्न, म अलिकति एक प्याक मात्रै खाएको
हो।
हो।
सधैँ
आएँ आएँ छोरा आयो। मम्मी छ कि मेरो एउटा फ्रेन्ड छ कि यति अरबपति, 8%मा ब्याजमा लगाएको छ यार।
8 वर्षमा।
8 बैंक नि तल यार।
टोक्ने यार, मैले 12%मा ऋण ल्याएको छु, 8% लगाएको छ, 40 लाख 50 लाख यति पैसा कुरा छ।
अनि।
मैले नेपालमा गयो भने ठ्याक्कै टिकट भोलि बिहान आइहाल्छ। तपाईँ साथी छिन् होइन यत्रो यत्रो, तिमीभन्दा अरू कोही साथी छैन कि? साथी छ केटो के, एउटा साथी जीवनमा भनेको तिमी नै हो, अरू कोही छैन साथी। के के हेर्दै जान्छ? ए बाबा, मैले हजुरलाई कम माया गरेको छु त,
भरे त्यो मुखको माया गरेर हुन्छ, यहाँ देखाउनु परेन, व्यवहारमा उतार्नु परेन।
के गरेर उडाउनु पऱ्यो? सबै काम गरिसकेको छु, अनि के गर्नु पऱ्यो अरू?
ए त्यस्तो पो हो, त्यो मात्रै हो, त्यही हो माया सबै, त्यसै त्यही मात्रै हो।
यस
12% पाउने होला, त्यही भएर त मलाई समस्या भइरहेको।
ल राख्नु अहिले पछि फोन
बुझ्ने मान्छेले बुझ्दिने होइन, माया गर्ने मान्छेले माया मात्रै गर्छु भन्ने हो, कहिले आर्थिक स्थितिको बारेमा सोधिँदैन।
तिमी खत्तम छौ। ए बाबा, मैले हजुरलाई कम माया गरेको छु त।
भरे त्यो मुखको माया गरेर हुन्छ, यहाँ देखाउनु परेन, व्यवहारमा उतार्नु परेन।
छैन छैन छैन, उपाय छैन, उपाय छैन। उसले कहाँ, म कहाँ सक्छु त? How can I do it? ए तेरिका, छैन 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 छैन। म हिजो साथीहरूको बिचमा थिएँ कि, सुन,
भन्नु।
अनि मैले के अरे, मैले चाहिँ 12% ब्याजमा चाहिँ कार किन्न लगाएको 45 लाखको, अनि तिमी चाहिँ 12%मा ब्याज लगाउने अनि भनेर मैले गफ दिएको थिएँ। गफ मतलब गफ होइन कि साँचो कुरा हो। तपाईँलाई 12%
पैसा लगाएको छु 12%मा, त्यो कुरा बोल्न हुँदैन। कहाँ लगाएको छु 12%मा, त्यो कुरा बोल्न हुँदैन नि त।
अनि त्यो 40 लाख रुपियाँ लगायो क्या त,
8% हो के को 12%?
अनि 8%मा लाठी
8% पनि अझै 5% ब्याङ्कले कटाउँदैन।
तिम्रो टाउको। त्यो 40 लाख रुपियाँ, 40 लाख रुपियाँ यहाँ देऊ त, म 12% लगाइदिन्छु।
पहिला मैले वैशाखमा सोद्धाखेरि के अरे होइन, अब त जेठ लाएर
जुन चाहियो तपाईँलाई जहाँ पायो भन्नुभयो,
अनि 12% 8% लगाएको ब्याजमा
तपाईँले भन्नुभयो अरे।
अब कहाँ 12% पाउने होला, त्यही भएर त मलाई
खत्तम मान्छे
ल राख्नु अहिले पछि फोन।
समस्या भइरहेको। बुझ्ने मान्छेले बुझ्दिने होइन, माया गर्ने मान्छेले माया मात्रै गर्छु भन्ने हो, कहिले आर्थिक स्थितिको बारेमा सोधिँदैन।
तिमी खत्तम छौ कि अरूको सम्पत्ति भयो त्यो। अनि 12%मा चाहिँ बैङ्कले ब्याज लाउँछ नि, तिमी चाहिँ 8% लाउँछौ त नि, खत्तम मान्छे।
लगाइदिनु भयो त तपाईँले।
म लगाइदिउँला तिम्रो पैसा, ल मैले लिइदिउँला।
अब जेठ नआइकन हुँदैन, अब जेठभन्दा हुँदैन।
ल ल ल, त्यही गरौँ।
अब
मैले त 12% लगाएको छौ भन्थ्यौ त नि, वर्षको 12%मा, वर्षको 12%मा एभरेस्ट ब्याङ्कले लगाउँछ अनि सुप्रिम ब्याङ्कले लगाउँछ, अनि तिमीले चाहिँ त्यो व्यक्तिले चाहिँ त्यत्रो 12% लगाउने हो त ब्याजमा, 8%मा।
वर्षको 12% भनेपछि कति पाउँछ र त्यो वर्षमा 12%? भगवान्, हजुरको कुरा सुनेर म पागल हुन लागिसकेँ।
अनि 8%मा दिने हो त पैसा।
आफ्नो घर त आफ्नो जम्मा पैसा छ होला, मलाई दिँदै दिन्न भन्नु त पहिला सुरु यहाँ कसरी चलेको छ, के गरेको छ भन्ने कुरा तपाईँलाई के थाहा छ र?
यता सुन्नु, तपाईँलाई महिनामा 1 लाख रुपियाँ खर्च हुन्छ, त्यो पैसा त वेस्ट गर्छ त्यहाँ दुनियाँमा, ब्याजको त्यो गल्ती गर्छ। यहाँ मान्छे 3%, अहिले हामीसँग एउटा मान्छे थियो, 6 लाख रुपियाँ लगाएको छ अरे ब्याजमा, महिनाको 8,000 रुपियाँ खाँदो रहेछ यार।
कुरै
अनि 40 लाख रुपियाँ लगाउने मान्छेले त्यो खत्तम, तिमी छोडिदेऊ। सुन,
भन्नु।
म म्यानेज गरौँला, अब कुरा छोडिदेऊ। खाना खायो नै भन,
म्यानेज गरेको नगरेको पहिला नखाएको बेलामा भन न, जहिले खाएको बेलामा हात देखाउन त यो गरिदिन्छु त्यो गरिदिन्छु गर्ने,
खाए बेलामा बढी माया लाग्छ कि,
खाएको बेलामा मात्रै माया लागेर हुन्छ?
छोडिदेऊ कि, छोडिदेऊ छोडिदेऊ, कुरा सुन न।
छोड्दिन्न, म समातेर बस्छु हजुरलाई।
के अरे?
छोडिदिन्छु भन्दा नछोडिदियो भन्ने, अनि फेरि छोडिदियो के गर्ने अब?
त्यसले पख म तिम्रो पैसाको सबै म्यानेजमेन्ट गरिदिन्छु ल, भएन?
त्यो भोलि भन्नु कहाँ गएर बल्ल बल्ल।
ल नखाएको बेलामा व्यवस्था गरेर सबै करोडौँको त्यो करोडौँ करोडौँ अरबौँको सम्पत्ति म व्यवस्था गरिदिन्छु, भएन?
ल 10 10 10 भन्नु त।
ल ल ल ल ल ल, मान्छे पैसा नपाएर कोही मरिरहेको छ, कोही पैसा भएर फालिरहेको छ।
खै 10 भने
ल आइल, भोलि फोन गर्छु म तिमीलाई, सक्यो।
के रे के रे? म हेर्छु नि, म बाटो बसेर बस्छु।
ल ल ल ल, म आउने भोलि त्यहाँ प्लेनको टिकटमा आएर अनि त्यहाँ भोलि भेटौँला त्यहाँ नेपालमा जाउँ। ल सक्यो
आइहाल्नु त, ल हेरौँ हेरौँ, हजुर आइहाल्नु त, म कस्तो हजुर बोलाएको
यो झुटो कुरा म आउनु सक्दैन भोलि है। ल
तपाईँ बोलाएको बेलामा म दुई तिनचोटि आइसकेँ, मैले बोलाएको बेलामा आएको हेर्छु नि म पनि। ल हेरौँ न कतिको रहेछ।
हजुर त फटाफट प्लेनको, हजुरसँग पैसा धेरै छ, मसँग कम छ नि त, समस्या त्यो हो नि त।
ओ त्यस्तो चाहिँ बोल्नुहुन्छ तपाईँ अनि।
सर सर ल म अब हजुरले भनेकै टाइममा आउँछु, भएन?
कहिले?
अब हजुरले जहिले बोलाइबक्सिन्छ।
म भोलि नै भन्छु।
ल भोलि यो कम टिकट पाउनु सक्दैन कुनै। ल बिहान गरेँ, ल बिहान गरेँ, ल
अनि पक्का हो?
पक्का कसम।
ल बिहान गरेर के कुरा गर्नु त? अहिले गरेको कुरा भोलि गर्नुपर्छ है त।
अनि बिर्सिन्न के बिर्सिन्न म, अलिकति एक प्याक मात्रै खाएको
हो।
हो।
सधैँ सधैँभरि।
आएँ आएँ छोरा आएको मम्मी छ कि मेरो एउटा फ्रेन्ड छ कि यति अरबपति,
अँ,
8%मा ब्याजमा लगाएको छ यार।
8 वर्षमा।
8 बैङ्क नि त होला यार।
टोक्ने यार, मैले 12%मा ऋण ल्याएको छु, 8%मा लगाएको छ, 40 लाख 50 लाख यति पैसा कुरा छ।
अनि
मैले नेपालमा गयो भने ठ्याक्कै टिकट भोलि बिहान आइहाल्छ।
आइहाल्छ है।
त्यस्तो फोटो देखाएर यति राम्रै छ क्या, पैसा छ कि छैन फोटो।
कहाँ हो, मुस्ताङ हो कि मनाङ हो?
ए त्यो हो क्या, त्यो चाहिँ नेवारहरू हुन् कि
अँ, ए काठमाडौँकै हुन्?
उनीहरूको कस्तो छ भने सबै खानदानहरू सबै चाहिँ उहाँ अस्ट्रेलियामा बिजनेस गर्छन्।
ए
बुढो चाहिँ के भएर मऱ्यो, के भयो सक्यो।
अँ,
एउटी छोरी छ 12-13 वर्ष कि, उसको उमेर भयो होला 22-23 वर्ष हो।
उम्, ए
फेरि आएको
उम्,
भन्नु डार्लिङ, केही भएन। आफै कटियाला छोरो आएको थियो बोलाउनु, यहाँ नजिकै होटलमा बसेको थियो, दिपेश आएको थियो, होइन गइहाल्यो। बुढी त घरमै छिन्, कहीँ राख्नु पर्दैन, एउटा साथी छन् मसँग बसेको छु। तपाईँ साथी छिन् होइन, यत्रो यत्रो तिमीभन्दा अरू कोही साथी छैन कि? साथी छ केटो के, एउटा साथी जीवनमा भनेको तिमी नै हो, अरू कोही छैन साथी। के के हेर्दै जान्छ? ए बाबा, मैले हजुरलाई कम माया गरेको छु त,
भरे त्यो मुखको माया गरेर हुन्छ, यहाँ देखाउनु परेन, व्यवहारमा उतार्नु परेन।
के गरेर उडाउनु पऱ्यो? सबै काम गरिसकेको छु अनि के गर्नु पऱ्यो अरू?
ए त्यस्तो पो हो, त्यो मात्रै हो, त्यही हो माया सबै, त्यसै हो, त्यही मात्रै हो।
यस्तो हुन्छ कि अब साथीको माया भनेको सबै त हुन्छ त, सबै भइसकेको के बाँकी छ त अनि?
ल ल, म अहिले फोन राख्दै, ल बाई, गुड नाइट।
होइन।
नै ठिक छ, don't worry, म अलिअलि खाएको छु। रिसाइले त्यही त गऱ्यो भने रिसाइ कि आइमै मैले यो ज्यादा गरेँ सबैले मैले दिएर अब के चाहियो भन्ने रिसाइ कि
एउटा चिज मात्रै गरे हो कि भन्ने कुरो भयो नि त, डन्डो भाइ भन्यो नि त।
उसले प्रयोग गरिरहेको छ कि अब रिसाइ कि उसलाई मैले भने बिहान आएर प्लेटमा टिकट काटेर यहाँ आएर आइहाल्छ। अथवा भाइ के छ दुनियाँ यो अहिले मान्छे ठ्याक्क काठमाडौँ गयो एक घन्टामा। यो यहाँनिरको थियो कि यो मान्छे अरबपति हो त, यो मुजी बुद्धिहरू त मैले थाहा 7 बिघा जग्गा छ, हेर त हालत यसको 8% ब्याजमा पैसा लाउँछ, बैङ्कको 12% छ। मैले एउटा कार लिएर आएको छु कि 45,000को 45 लाखको 12% ब्याजमा। हाल त भन्न मिलेन त, लाजको भन्ने कुरा आयो।
किन?
मैले के भने म यार 12%को कार चढ्छु यार ब्याजमा, त 8% ब्याजमा दिएछ ल खै त म हालिदिन्छु भन्नु सक्छ नि त, उसले माग्नु त भएन नि।
उम्, अँ, मतलब तिम्रो जिएफ त हो यो?
जिएफ त एकदम अब बुझ्नु परेन फोनबाट।
तपाईँले अघि भने त ज्या पनि भइसक्यो भने त्यही भएर रिसाएर काटिदिएँ फोन।
जिएफ त गर्लफ्रेन्ड त हो, जिएफ भनेको सबै हो,
अँ तिमीले अब ज्या पनि भइसक्यो भने नि त अघि न, अरू के चाहियो त भने तिमीले अब उसले फोन काटिदिए।
सब भइसक्यो।
ओ त्यस्तो त बोल्नुहुन्छ तपाईँ अनि।
सरी सर, ल म अब हजुरले भनेकै टाइममा आउँछु, भएन?
कहिले?
अब हजुरले जहिले बोलाइ बक्सिन्छ।
म भोलि नै
ल भोलि यो कम टिकट पाउनु सक्दैन कुनै। ल बिहान गरेँ, ल बिहान गरेँ, ल
अनि पक्का हो?
पक्का कसम।
ल बिहान गरेर के कुरा गर्नुहुन्छ? अहिले गरेको कुरा भोलि गर्नुपर्छ है त।
अनि बिर्सिन्न के बिर्सिन्न, म अलिकति एक प्याक मात्रै खाएको
हो।
हो।
सधैँ सधैँभरि
आएँ आएँ छोरा आयो। मम्मी छ कि मेरो एउटा फ्रेन्ड छ कि यति अरबपति,
अँ
8%मा ब्याजमा लगाएको छ यार।
8 वर्षमा
आठमा बैङ्क नि त होला यार।
टोक्ने यार, मैले 12%मा ऋण ल्याएको छु, 8%मा लगाएको छ, 40 लाख 50 लाख यति पैसा परेछ।
अनि।
मैले नेपालमा जाऊ भने ठ्याक्कै टिकट भोलि बिहान आइहाल्छ। तपाईँ साथी छिन् होइन यत्रो यार, तिमीभन्दा अरू कोही साथी छैन के? साथी छ केटो के, एउटा साथी जीवनमा भनेको तिमी नै हो, अरू कोही छैन साथी। के के हेर्दै जान्छ? ए बाबा, मैले हजुरलाई कम माया गरेको छु त।
भरे त्यो मुखको माया गरेर हुन्छ, यहाँ देखाउनु परेन, व्यवहारमा उतार्नु परेन।
के गरेर उडाउनु पर्यो? सबै काम गरिसकेको छु अनि के गर्नु पर्यो अरू?
ए त्यस्तो पो हो, त्यो मात्रै हो, त्यही हो माया सबै, त्यसै हो, त्यही मात्रै हो।
यस।